स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ हामी जन्त जाँदैछौँ बुढाबुढी दुईजना। यहाँ हाम्रो नजिकैको नाता पर्ने अनि छोराको बिहेको निम्तो छ। अनि मेरो चाहिँ फर्स्ट टाइम।
पर्ने होइन, हाम्रो बुवाको बहिनीको छोरो, हाम्रो विश्वराम दाईको छोरोको आज बिहे छ। हामी जाँदैछौँ थानकोटबाट भैँसेपाटी।
भैँसेपाटी जाँदैछौँ। फेरि मेरो फर्स्ट टाइम हो यो जन्ती जाने चाहिँ, किनभने मलाई एकदम रहर थियो जन्त जानलाई। अहिलेसम्म म गएकै छैन कहीँ पनि जन्त। अनि त्यो कारणले मैले चाहिँ बुढोलाई जाउँ न भनेर कराएर अनि हामी चाहिँ अब जान लागेको। अनि के के हुन्छ त्यहाँ बिहेमा चाहिँ म सकेसम्म देखाउने कोसिस गर्नेछु।
जन्ती जाने चाहिँ धेरै हुनुहुन्छ। अनि माथिदेखि नै गाडी छ क्या, हामी चाहिँ अलिक तलै छौँ, माथिदेखि नै गाडी छ। अनि फेरि अब यो मान्छे पछि साधन हुने क्या अहिले त, त्यो भएर पनि धेरै ट्राफिक जाम हुने कारण त्यो भएर हो कि जस्तो पनि लाग्छ। माथिदेखि नै गाडीहरू टन्नै छ, बसदेखि लिएर सब धेरै गाडी छ।
हो।
ए भुबे, एउटैमा राखिदिनु पर्छ क्या, एउटैमा राख।
हामी चाहिँ भर्खर आइपुग्यौँ। अब मेरो बुढो पार्किङ गर्न जानुभएको छ। मेरो बुढो भ्लग बनाउँदै हुनुहुन्छ। बिहे भन्ने बित्तिकै अर्कै छुट्टै खालको भाइब आउने।
ताली बजाइदिनु, ताली बजाइदिनु।
ए अगाडि गयो क्या।
अलि झगडा पर्छ, अलि झगडा पऱ्यो, अलि नपर्ला चाहिँ के हो र? कम्ता हुन्छ पूजा यार।
फुलहरू त डिस्टर्ब हुने हो त। अघि त झ्याप्पै छ।
दुले पो हो त यार।
दुलाहा दुलहीको चाहिँ खाना खाने टाइम भयो। अनि खाना खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। धेरै ढिला पनि भयो नि त, त्यही भएर भोक पनि लाग्यो होला। खाना खाँदैछौँ हामी चाहिँ।
ठुलै अनुमान बेलासम्म चाहिँ हामी बस्न पाएनौँ। जय सरको कामको फोन आएको आइ गरिरहेको थियो, मिटिङ छ एउटा जरुरी इम्पोर्टेन्ट मिटिङ थियो काम सम्बन्धी नै। काम पनि त ध्यान दिनु पऱ्यो नि त, अनि रमाइलो मात्रै गरेर भएन, काम पनि गर्नुपर्छ। अनि त्यहाँ त्यो कारणले चाहिँ हामी चाहिँ मिटिङमा जाँदैछौँ। जय सरको साथीले बोला बोलाइ हुनुहुन्छ कि।
अब चाहिँ हामी चाबेल जाँदैछौँ।
हाम्रो विश्वराम दाईको छोरा यानि कि हाम्रो भतिजको बिहेबाट बिचमा एउटा काम परेर हामी बाहिर निस्केका थियौँ, मिना र म। एउटा गजबकै काम बन्यो, बवाल काम बन्यो। त्यो पछि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेछ। मलाई हाम्रो एकदमै चर्चित हास्य कलाकार बिटी कान्छाले फोन गरेर बोलाएको थियो। म त किन बोलाएछ भनेर, बिटी फेरि मलाई एकदमै मनपर्ने मेरो प्रिय भाइ होइन, बिटी कान्छाले केही न केही भएर बोलायो होला भनेर यतिकै गएको थिएँ म। तर एकदम ठुलो प्रोजेक्टको लागि पो बोलाएर रहेछ क्या उसले। हामी गएको थियौँ चाबेलमा, त्यहाँ एकजना नेपालको टप नम्बर 1 मुभी डाइरेक्टर पनि बसिरहनु भएको रहेछ, प्रड्युसर पनि बसिरहनु भएको रहेछ। को को अहिले म खुलाउँदिनँ होइन। बिटी कान्छा अनि मिनालाई लिएर गएको थिएँ। त्यहाँ केही एकदम गजबको एउटा चिज आउँदैछ अब होइन। जयकिशन बस्नेत फेरि ब्याक हो यो प्रोजेक्टबाट हो। के प्रोजेक्ट, कस्तो प्रोजेक्ट, अहिलेलाई सस्पेन्स नै राख्छु म। तर गजबको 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 चिज जुन तपाईँहरूको लागि पनि हो। फेरि हामीले गर्ने चिज आउने त तपाईँहरू माझै हो होइन। अब को हो त्यो टप डाइरेक्टर, नम्बर 1 डाइरेक्टर को हो, को हुनुहुन्छ उहाँ प्रड्युसर होइन। बिटी कान्छाको त मैले नाम लिइहालेँ, मिनाले त थाहा पाइसक्यो। मैले मिटिङमा भित्रै लिएर गएको थिएँ, यसले सबै कुरा सुनेको छ होइन। गजबको चिज अब हुँदैछ है। र आज मेरो दिन रहेछ। आज हाम्रो भतिजको बिहेमा जनता आइरहेको थियो, नयाँ आउने बुहारी मेरो लागि पो लकी भएर आएको होला, कुरा यस्तो छ फेरि। साँच्चै नै ठुलो ठुलो चिज हुँदैछ। त्यो के चिज म तपाईँहरूलाई बताइ नै हाल्छु, मिडियामा नि अब चाँडै नै आइहाल्छ होइन। तत्काल हुँदैछ त्यो काम, जसमा प्रमुख भूमिका जयकिशन बस्नेतको हुनेवाला छ। जयकिशन बस्नेत कमब्याक। हुन त कहाँ गएको थिएँ र म होइन, तपाईँहरू माझ नै थिएँ। तर के चिजबाट फेरि कमब्याक हान्दैछु होइन, गजब चिजबाट हान्दैछु लिडमै फेरि होइन। यही चिजको प्रतीक्षामा थिएँ कि म, र उहाँहरूकै प्रतीक्षामा थिएँ कि एक न एक दिन आउँछ भन्ने त लागेको थियो मलाई। किनभने म सच्चा मान्छे हुँ, भगवान्को मान्छे हुँ। अरूको भगवान् कतिजना हुन्छ थाहा छैन, मेरो चाहिँ भगवान्हरू धेरै हुनुहुन्छ, जुन तपाईँहरू नै हो। तपाईँहरूको आशीर्वाद लागेको छ। हुन त काम सुरु मैले अहिले भनिदिन्थेँ, तर काम सुरु नहुन्जेल होइन, अलिकति सस्पेन्स नै राखिदिउँ। त्यही अब हामी चाहिँ फेरि बिहामा जाने भन्ने प्लान थियो, तर अब साँझै पर्न लागिसक्यो, 7 बज्न लागिसक्यो, 6 बज्न लागेछ। अब हामी घरै जान्छौँ। त्यही हो। अब मिनाज फ्यामिलीलाई सबले सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। मेरो ड्राइभर म माइलो 2 हाम्रो रामचन्द्र काफ्लेको गीत आइरहेको छ बजारमा, युट्युबमा गएर हेर्नुहोला। त्यसै गरी मेरो आइस खनाइदेऊ भन्ने गीत पनि आइरहेछ, त्यसलाई पनि हेर्नुहोला। छोटो समयमा मिलियन क्रस गरिसकेको रहेछ आइस खनाइदेऊ। त्यसै गरी मेरो अर्को नयाँ गीत उत्ताउली बेताले पनि आउँदैछ, त्यसलाई पनि प्रतीक्षा गर्नुहोला। अरू के के भन्छ मिनाले नै भन्छ।
धेरै कुरा त भन्नु केही पनि छैन खासै, किनभने भ्लगमा सबै देखाइसकेको छु। आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।